केही नगरे नि ढुङ्गा उठाएर झ्याङ्ग हान्छु भन्ने खालको त हुन्छ र। त्यही भएर यिनीहरू चाहिँ मेरो बडीगार्डको होइन, यिनीहरू नभए नि अरू अरूलाई। त्यही हो नि, तिनजना त एकै ठाउँ भयो कि यहीँ खुतुर खुतुर गरे अनि यिनीहरू तिनवटा पछि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा, न्यू डे न्यू भ्लगमा। कस्तो भइरहेछ सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, जो जहाँ जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोस् होइन। त्यही हो, कस्तो तरिकाले चाहिँ दिनको सुरुवात गर्नुभयो त्यो कमेन्ट मेन्सन गर्नु होला गाइज। अनि सो गाइज आज चाहिँ म मेरो साथी चाहिँ काठमाडौँदेखि आइरहेको रहेछ, अनि त्यसलाई भेट्न जान लागेको। मेरो आमाले चाहिँ त्यहाँनिर त्यो आतो खलाउँदै हुनुहुन्छ, आतो के हेरी आतो। आमा हेलो भन त।
हेलो। हेलो।
सो गाइज सारन चाहिँ यहाँभित्र सुतिरहेछ। ओए हेलो हेलो, ओए डब्बे, why are you sleep? किन सुतेको? हेर न खुट्टा टङ्गारिरहेछ यसले चाहिँ। अनि लिली चाहिँ यहाँ सुतिरहेको थियो, कता गयो? सो गाइज ए लिली चाहिँ यहाँ छ, हाम्रो लिली, ए लिली होइन यो बिल्ली हो, बिल्ली केटा। सो आजको वेदर चाहिँ यस्तो टाइपको छ, भर्खर चाहिँ अलिअलि घाम लागिरहेछ अनि बादल पनि लागिरहेछ। अनि म चाहिँ लागेको अब खानासाना खाएको छैन, एकछिनपछि खान्छु। किसानहरूले चाहिँ त्यहाँ घाँस झार्दैछन् माथि। अब मित्रलाई भेट्न जानु पर्यो, कस्तो हुन्छ होइन। सो गाइज म चाहिँ आज ढिलो उठिरहेको थिएँ because हिजो राति चाहिँ भिडियो एडिट गर्दा चाहिँ 2 बजिरहेको थियो कि मलाई स्ट्रगल धेरै छ होइन। चाहिँ फोहोर जलाइरहनु भएको रहेछ, ठिक छ। छ्याक्कको घाम लागिरहेछ कि आज, हेर्ने लायकको मौसम छ। जस अबको मौसम फेरि एकदमै धेरै होइन, सबै कुरा छोडेरै नेचरलाई हेरेर बसिरहँ जस्तो लाग्ने टाइपको कि त्यस्तो टाइपको छ। म चाहिँ घरदेखि माथि आइसकेको छु। Let's see कान्छाको रियाक्सन कस्तो हुन्छ हेरौँ। म चाहिँ उसको घरदेखि अलि यता आइसकेको छु। Let's see कस्तो हुन्छ, भाइको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ हेरौँ न पहिला। हेलो, यो गडा चाहिँ सुतिरहेको रहेछ, भाइ चाहिँ उहाँ छन् क्या। ल गएँ म। के हो मित्र यार, उड्दैन उड्दैन जस्तो यार। ए यो त गोरो भएर हैमा कसको छोरा छ र त?
ए यो त गोरो भएर हैमा कसको छोरा छ र त?
Are you comedy me?
एक साला गडा नचल त यहाँ भाँचिन्छ कि माइक, हेर्न यसको पाला। सो गाइज फाइनली नचल, फाइनली यो गडासँग नि आइसकेँ म।
यो गडासँग नि आइसकेँ म।
यो कतिखेर आएको मलाई थाहै भएन, बिहान चाहिँ फोन गरेको थियो, उसले सरप्राइज दियो कि मलाई, लास्टै सक बनाइदियो।
पान
के हो त साला गडा, के गर्ने र पान त यहाँ रक्सी आएर आएको छ र मलाई कसले बोलाइरह यार?
टाउको
खान्छन् बारे।
रोहौ तिमी त यार, त्यही यस्तो नि हो र। कठैबाट के ल्याइदियो दाइले तिमीलाई?
मलाई एउटा मिठाई।
मिठी ल्याइदिएको? पाचाको गेटी नि
होइन,
एउटा
मिठी हो।
हो। राजेश चाहिँ घर आएर अझैसम्म मम्मीसँग भेट भएको रहेन रहेछ। मम्मी चाहिँ भर्खरै घाँस काटेर आउनुहुन्छ। Let's see कस्तो रियाक्सन हुन्छ हेर। मै त गलको दुई हो हेर, आमा छोराको भेटघाट हुँदैछ।
कहाँ हो र हजुर तपाईँ?
घाँस काट्न गयो। ल ल ल
ला ढोगर एउटा यसले त
ल भाग, बिमारी भयो
संस्कारी छोरा रहेछ नि माइजू। यो यसको त कुकुर छ यहाँ।
गना
माइजू कहाँ जानुभएको त?
कति गना यहाँ पाराल ठौरियातिर आउने खुट्टा आज ढन्नै भाँडिएन यहाँ घाँस काट्नु।
कहाँ जानुभएको त? टेक दिएको खुट्टामा
अँ हेर्नु त यहाँ गनाहा अनि यहाँ
एउटा।
नुहाउने धुवाउने होइन गना।
गोबर अब यसैमा खा।
अब हामी चाहिँ यसो राजेश घरदेखि अब चिया नास्ता खाएर हिँडिसक्यो। अब चाहिँ त्यहाँ कति भुसैले चाहिँ यसो घाँस जाँच्नु पऱ्यो कान्छा भनेर बोलाउनु भयो। हामी दुईजना लागेको। ए काठमाडौँको लाउरे चाहिँ यस्तो छ है। काठमाडौँमा के काम गर्थ्यौ बाबु?
मैले त भाडा माझ्थेँ।
मैले त भाडा माझ्छु।
छेटी। अनि विशाल यहीँ छ, यसले चाहिँ हात मर्काइसक्यो। देखा त तेरो हात यस्तो भए एक्सिडेन्ट भयो नि त कान्छाको, खतरा भयङ्कर। बिचारको टुरीका सन्चो भयो तेरो हलोमा गएर टोकिन्छ गदा।
हजुरको
ए लाउरेले बियर समातेर हिँड्ने त किन त्यस्तो समात्ने?
अब काठमाडौँ
किन धेरै पछि जिल्ली 05 ब्लकमा आएको छस्, केही भन्नु छैन गदा।
अहिले भन्नु न।
यस्तो छ अहिले भर्खर आकाश छ्याङ्ग। यो साला गदा आएर यो साला यो एक नम्बरको पनौती हो कि यो आएबाट फेरि टन्टापुरे घाम चर्किन लागिसक्यो हन्।
यस्तै छ पारा मेरो प्यारी नेपाल।
अब यस्तो छ, हिजोसम्म पानी परेको थियो, अब आजबाट पनौतीको आगमन भइसक्यो कि त के
अब आउँछ
आजबाट पनौतीको आगमन भइसक्यो कि त?
के गाउँछ त? सपनीमा गुन्जोले भरि।
ओए देवीलासको बियरको बोतल
यो के हो? यो बेडुलो पाकेको रहेछ कि त? यो बेडुलो यस्तो छ, मकै सकै छरेको रहेछन् सबैले। अलमोस्ट गाउँमा मकै छरेर पनि सकिसकेको छ। अब त्यो गाइस, हामी चाहिँ यो मामाको घरतिरबाट होइन, कान्छा मामाको घरतिरबाट जान पर्ने हुन्छ। बाटो त्यहीँनिर परिरहेछ, अनि त्यही भएर हामी यतैबाट गइरहेछ है। चल्दिउँ न त होइन, मामी के गरिरहेछन् यसो हालखबर बुझौँ। केटाहरू चाहिँ पछाडि पछाडि आइरहेछन्। मामीले त कपडा डोर सुकायो। Hello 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 hello, के गर्नु हो मामा?
Hello, बस्ने कहाँमा जानु पर्यो भान्जामा
बस्नुभयो? ए घुम्दै डुल्दै तपाईँलाई मान्छे भेटाउनु लिएर आएको क्या, राजेशलाई लिएर आएको क्या मैले यहाँ।
ए राजु आयो बाबु, राजु बाबु लौ नै लौ नै
के?
के छ बुझे?
लौ। ठिकै छ बाबु, ठिकै छ। आइदियो है। लौ, कहाँ आएको थियो हाम्रो? काठमाडौँ हो?
हो हो बिल्कुल।
अहिले कहाँ थिएँ, अहिले कहाँ थिएँ?
है
ल राम्रो राम्रो राम्रो।
सो गाइज फाइनली चाहिँ हामी अब मामालाई नै लिएर जाने भन्ने कुरो भयो। ओहो मामाले त के साह्रो कपडा धोएर चट्ट सुकाएको हो। नचल्न कान्छ यार, तैँले यस्तो यस्तो बिठाइ काम गर्छस् क्या फेरि। टोपी त यार मैले लगाउन दियो।
कति
एउटा गीत गाइदियो नि यार राजेश। कमरिया मारे लपा लपली ए पली पप के ललिपप लागेलु है कमरिया हिन्टाङ। अब साले यो कहाँबाट आयो कि यो आयो भने मेरो दिन दशा बिग्रियो भनेर सोच्यो हुन्छ गाइज होइन। यो आयो भने उपद्रो उपद्रो काम मात्र गर्छ, यो गधाको कामै छैन। यस अब अरूलाई चाहिँ खन्ने सिजन आइसकेको छ। मामा पनि आइरहनु भयो लुकुर लुकुर। ओए मिर्गी राजेश, सरी राजेश भाइ, गलकोट गनपा 7 यता हेर न, हेर न, हट जाङ्गी मलाई then
लग्न
दिन्छस् र।
लग्न त
यस्तै कलरको झोला ल्याइदिनुपर्छ कि मलाई गिफ्ट गडा
कहाँ छ होला?
दोकानमा का
कसरी ल्याउने?
पैसा तिरेर क्या मेरो लागि त्यति गिफ्ट हान्न सक्दैन, बेरोजगार घरै बस्ने मान्छेलाई यहाँ मान्छेलाई यो मोबाइलले कहाँसम्म गिडाउन सक्छ भन्ने कुरो यहाँ हेर्न सक्नुहुनेछ। यो नि मोबाइल चलाइरहेको छ, यो नि मोबाइल हुँदा हुँदा मामाले नि मोबाइल चलाएर बस्नु भएको छ। के हो मामा यस्तो कुरो? खासमा के हेर्नु भएको र मामाले? भिडियो हेर्नु भएको?
भिडियो
ऐ गाने
यो त त्यो त भइहाल्छ,
यो त भइहाल्छ कहाँ यस्तो त।
यो त आइहाल्छ, यो त काम छैन।
जस मामासित लामो समयपछि फेरि वार्तालाप भइरहेछ होइन मामा? मामा हामीले नि
नै ठिक हो, त्यो क्यामेरा गर्न खोज्नु हो भन्छ, भिडियो गर्न खोज्नु पर्छ सबभन्दा।
अब क्यामेरा होइन भिडियो गरेको क्या, अनलाइनमा हाम्रो भिडियो कस्तो जान्छ मामा?
भन्छ यस्तो यस्तो राखेर हिँड्ने गराउनु कहाँ हाल्नु सरी।
युट्युबमा फेसबुकमा त्यो राख्ने छ क्या? यहाँ मसित छ, मैले त्यो ल्याएन तर अर्को चिज छ मामा मसित, हेर्ने हो।
ए त्यो त्यही
मसित भएको चिज फेरि यस्तो छ, यस्तो ए
ए यो हाले के, यो हाले के हुन्छ भन्छ।
यस्तो गरेर यहाँ बोल्ने, हेलो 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 गर्ने, यस्तो यस्तो गर्ने होइन।
ए आम्मामा लौ भान्सा सब कुरा छ अरे, सब कुरा छ।
सबै छ क्या मामाको। मसित नभएको भनेको बुढी मात्रै छ
त्यो त्यही बुढी
बुढी।
कोई बात नहीं।
होइन,
यो त मात्रै
मसँग नभएको भनेको त्यही बुढी मात्र हो।
त्यही हो। नै सबभन्दा पनि उहाँ पनि लिनुपर्छ, लिनुपर्छ।
उहाँ पनि लिनुपर्छ। मामा मैले बिहा गर्दा ठिक होला कि नहोला?
हजुर एकदम एकदम हुन्छ। मैले मामासँग भनिरहन्छु।
होइन क्या, खास कुरो के भन्दाखेरि मैले यसो सोचेँ विचार गरेँ होइन, अब हजुरलाई हेरेँ इक्जाम्पल ल्याएँ, अनि मामाले बिहा गर्नुभयो, छोरछोरी जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आजभोलि एक्लै बस्नु भयो होइन। त्यो बिहा गरेर के फाइदा त नि, बरु एक्लै एक्लै बस्नभन्दा त एक्लै बस्न ठिक के अरे भनेर क्या हो।
एकदम त्यो नै त्यो भन्नु नि
त्यही भएर म बुढो कन्नै मर्छु होला, बुढो कन्नै मर्छु होला।
है बाबा त भन्नु है बाबा त भन्नु
बड़ा हरामी हो बेटा।
होइन मैले त त्यही गर्ने भन्ने सोचेँ त।
सबभन्दा भन्नु सबभन्दा मेरो पो त्यस्तो त्यस्तो पढ्नुको ऊ नबुझ्ने होला, न म नबुझ्ने भयो होला, म नबुझ्ने त कुरै भएन। तर मेरो भनाइ मलाई नै आफूलाई भन्नु खोजेँ, म नबुझ्ने होला, ऊ नबुझ्ने, सबभन्दा ऊ नबुझ्ने भयो, त्यहाँभन्दा मै पनि नबुझ्ने भएँ कि।
हो त हो।
त्यो हजुरको त बरु हजुर बुझाकारी हुनुहुन्छ, अब आउने भान्जी बुझाकारी आउनु होला, त्यो हामीले हाम्रो कामना है, त्यसरी बुझौँ हामीले।
हो
तर हाम्रो त अब हाम्रो अब उयो थियो, तर उसले केही कुरै मेल खान थियो नखान, मैले अब झ्याउ भएपछि त भने, तर मैले छाडेको उसले छाडेको गएपछि जा अन्त अब आवश्यक छैन भयो भने त्यत्तिकै छाडिदिएँ मलाई।
के भनेपछि त्यो होइन, त्यो पनि
त्यस्तै त अब कहाँ खोज्ने नि बिहा भने त्यही छाडिदिएँ।
त्यही त।
अहिले आएको थियो कि अहिले आएर हाम्रो विशाल के अरे विशाल घर बसेको 5-7 दिन, त्यहाँदेखि घर उसको आवश्यक छैन है मलाई, उसको आवश्यक छैन, त्यही भएर भयो। त्यसरी मैले त्यो ढुन्डाने कन्ट्याक्टमा जोडिएर केही हुनेवाला छैन।
हो
उसको भए पनि गरेको हुन्छ, मैले आफ्नो जनता आफ्नो गुजारा चलाउँला कि नचलाउनु थाहा त भएन, आफूले चलाउन गाह्रो छ।
आफ्नो भयो अनि त्यही हो, एकदम एकदम एकदम
उसले त अब छोराले पैसा पठाएको छ, म त खाएको छ, मोटाएको छ, बसेको छ, म मोटाएको छ अरे, म मोटाएको छ, खाएको छ, बसेको छ।
त्यही त।
म फेरि
सो गाइज हामी चाहिँ यहाँ भेला यसले भएको थियौँ कि अब यहाँ यो पछाडि देख्नु भयो नि त्यो रुख झार्ने भनेर होइन।
बोले बोले बोले
मामा नि अब एक्लै घरमा बोर भइरहनु भएको थियो, जाऊँ न त मामा भनेर लिएर आएको।
त्यही त त्यही भएर
अब घाँस लैजाने मान्छे नै बेपत्ता हुनुभयो खै, अब रुखमा चढेर घाँस नि खै के झार्ने, अब झारिन्न होला।
अब के जाने त्यसै त्यतिकै पाइन्छ। मामा नि घर पक्कै हुनुहुन्न हुनुहुन्छ, मामा घर घरै हुनुहुन्छ।
मामा घरै हुनुहुन्छ क्या।
त्यसमा त मामासँग गफ गर्नु जानु मिल्छ मलाई, गफ गर्नु जानु मिल्छ।
एकदम कहाँ जाम हिँड्नु, एकदम एकदम
नभएर मामा नभएर भान्सा यहीँ भेट भएँ। दिदीसँग कुराकानी त हुन्छ, दिदीसँग कुरा नहुने त कुरो भएन, तर मामा भए बुढो मान्छेले कुरा गर्न मनपर्छ मलाई।
त्यही त। त्यही हो गाइज, अब लास्टै नराम्रो भयो भन्दा नि ठिकै छ,
ठिकै
रुखमा चढ्नु परेन जस्तो लागेको छ आजको दिन, त्यसैले ठिकै छ सबै कुरा होइन।
ठिकै छ। बाबा
ओ सपना दिदी, त्यही हो, हामी हिल्लाखार बसिरहेको हाम्रो के काम हो? यी यत्रो म जता हिँड्दा नि मान्छेहरू लिएर हिँड्छु कि मामा।
एकदम सही हो, एकदम सही।
आजभोलि के हो भन्दाखेरि यो युट्युबमा भिडियो खुब हालेँ मैले, भाइरल होला लास्ट होइन, मेरो ज्यानको खतरा भयो कि मामा, लास्ट होइन, मेरो ज्यानको खतरा भयो कि मामा,
के के
अबे साले।
ज्यान मार्न धम्की हान्नु लाग्यो के अरे। त्यही भएर विशाललाई यिनलाई बडीगार्ड लिएर हिँड्छु क्या आजभोलि, त्यस्तो हो। ए सुरक्षा हुन्छ नि त, त्यही भएर। अरू केही नगरे नि ढुङ्गा उठाएर झ्याङ्ग हान्छु भन्ने खालको त हुन्छ क्या र, त्यही भएर यिनीहरू चाहिँ मेरो बडीगार्ड हो क्या होइन।
त्यो त हो त। हुन्छ, होइन
यिनीहरू नभए नि अरू अरूलाई चाहिँ हिँडिहाल्छु, साथमा हिँडिहाल्छु कि, हिँडिहाल्नु पर्ने रहेछ कि, त्यही भएर है।
हिँडिहाल्नुहुन्छ, हिँडिहाल्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। त्यही सबभन्दा राम्रो राम्रो। एक्लै हिँड्न राम्रो उचित होइन, उचित होइन, एक्लै त हिँड्ने होइन सकभरै।
उचितै भएन क्या, भाइरल भइगयो रे मामालाई, खत्तम भइगयो रे।
ए नै।
अब हेरेर जान्ने यहाँ पत्रकार आउँछन्, ओहो सन्तोष सर के हो तपाईँको भिडियो त खतरा राम्रो रहेछ त भन्ने भयो के अरे नि।
एकदम गुड।
अइया मामालाई पनि भेट्न आउन सक्छ उस्तै गर्ने नि हो मामा हो।
हजुरलाई गुड दिन्छु मैले।
एकदम एकदम त्यस्तो त्यति ठुलो पावर भएको मान्छे हो क्या हामी भनेको होइन मामा?
यो गरेर हिँड्नु मैले मान्छु एकदम। त्यही तपाईँले यसरी हिँडाल्ने त्यो पनि हिँडाल्नुहोस् भने त त्यो गाउँमा त मेला हुँदा अघि फेरि किन हिँडाल्ने र मेला हुँदा ठुल्ठुला जस्तै हाम्रो कोटको पूजा हुँदा अस्ति के बल खेल्दा लिएर हिँड्नु भएको त्यहाँ देखेको थिएँ।
एकदम। अँ अँ हो अँ अँ अँ
त्यो यस्तो अरे उही okay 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 very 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 भन्ने
okay okay very very good. Hello hello, के छ के छ के छ?
बिल्कुल बिल्कुल।
इङ्ल्यान्ड बोल्ने आइका यो अङ्ग्रेजी के अङ्ग्रेजी के भन्ने हुन्छ भन्ने हुन्छ भन्ने हुन्छ।
यो मान्छे अङ्ग्रेजी मान्छे चाहिँ के भन्ने नि चाहिँ ओए।
अनि यसो हिँडाल्ने
कस्तो लाग्थ्यो मामा यस्तो यस्तो ल्याएर हिँडाल्दाखेरि त्यहीँको अगाडि सही थियो?
यस्तो यसो एकदम सही एकदम सही एकदम सही।
ल मामाको फोन आयो क्या।
जाउँ जाउँ।
ल
हेलो हेलो
सो गाइस मामाको चाहिँ फोन आइसकेको छ।
हजुर जाउँ।
अब उताबाट फेरि सुशान्त भान्जे पनि आइसकेका छन्। होइन बोल्नु बोल्नु मामा, हजुर बोल्नु।
ए हेलो
त्यही हो कुरो काट्ने, यिनीहरू त आफ्नो दुनियाँमा आफै मस्त भएर बसिरहेछन्।
हेलो हेलो।
के हाई हाई गरे जस्तो बाबु यार, काठमाडौँबाटै आएको यार, लाउरे हेर न खुट्टा कस्तो हल्लाइराख्यो यार। के छ त मित्र यार, दुई नम्बरै गर्न पाए यस्तो के हो यो लाउरे यहाँनिर चप्पलको टनाइ फुट्काएर हिँडे तँलाई घ्याउ। उताबाट सुशान्त आइरहेछन्। Hello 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 Sushant, के छ त हल्ली चल्ली खबर?
चुपचाप।
हाई हेलो के गर काची नि
हाई के हाई
हाई हाई।
होला के अरे के हेरिन उसले भन तिमीले के थियो त्यसको टाइटल?
हेरे
टाइटल के थियो भन।
मलाई के थाहा पाइसकेको
टाइटल तिमीले पढ्छौ त्यो भन, तिमी टाइटल तिमीले पढेर मात्र भिडियो हेर्छ न यत्तिकै हेर्दैनौ भन।
ए हेरेर आएको त मलाई के थाहा
टाइटल के थियो भन त त्यसको, कस्तो थियो भिडियो,
राम्रो।
के थियो त्योमा ल भन त्यो।
त्यसमा त्यो राति राति गाडीमा चढेर आएको थिएँ।
त्यही मात्र हेऱ्यो,
अरू पनि हेर्थेँ नि।
अरू नि हेरेको? अरू फुङ्गाले तिमीले त भिडियो।
फुङ्गालेको।
यो सुशान्त भान्जा चाहिँ हाम्रो क्यामराम्यान हो होइन, कहिले कहिले आफै पनि भ्लग गर्छन्। कति वर्ष भयो अरे भान्जे?
म 11।
11 वर्षको उमेरमा नै यति धेरै क्रेज छ कि यिनमा त्यो भ्लगहरू सुट गर्ने क्या, त्यसो गरिरहेको हुन्छन्। यिनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म तिमीलाई यो कुरा सजेस्ट गर्छु कि तिमीले भ्लग सुरु गर है लाइफमा है, खतरा दामी दामी भ्लग गराइदिनु हुन्छ। ओके को रे वर्ल्डको सबभन्दा ठुलो भ्लगर को रे?
म किन गराउन सौरभ जोशी
त्यसैले भन्छौ तिमी।
भो, त्यसको टक्कर कोही पनि छैन।
कोही पनि छैन होइन, सबै थाहा कि यिनलाई ए टु जेड कुरा थाहा कि।
नेपालीको नम्बर 1 ब्लगर फेरि जिले 05।
नेपालीको नम्बर 1 ब्लगर फेरि जिले 05।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे।
ओ म त केही बोलिनँ होला गाइस होइन। नेपालको सबभन्दा टप भ्लगरमा भइएछ त अब
गजब बेइज्जती है।
के अरे जिली 05 होइन भ्लग हो खतरा आयो बाहिरले भइए होइन।
ब्लग्स
अन्त नथापेको चाहिँ जस्तो के अरे गाइस सुशान्तसँग फेरि कन्टेन्टको कमी छैन कि, यिनले फेरि यस्तो भिडियो बनाऊँ यो गराऊँ। अझै के सजेस्ट गरेको थियो भन्दाखेरि 200 सब्सक्राइब पुग्यो भने के भने भिडियो ल्याउनु है मा भनिरहेको थियो क्या।
200 होइन 300।
200 300 रे, 300। मलाई चाहिँ एकदम चित्त बुझेको कुरो त्यो थियो। खासमा चाहिँ के भने भिडियो मैले ल्याउने हो, तर अहिले ल्याउनु 1000 सब्सक्राइब पुगेर के भने भिडियो, अनि त्यसपछि फेरि अरू अरू भिडियोहरू पनि आउँछ त्यसपछि त। सो गाइज अब यो घाँस जानु भन्ने कुरो पनि त्यस्तै भयो। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने भयो, घरतिर जानु लाग्यो अब। यिनीहरू नि अब एकछिन गएर हामी घरै बसिन्छ, मामा पनि आउँदै हुनुहुन्छ। एकछिन हाम्रो ड्याडसँग वार्तालाप गर्ने अरे होइन। अनि त्यही हो गाइज, अब यस्तो छ मौसम, हेर्ने हो भनेदेखि घाम लागिरहेछ, अगाडिको के पनि थाहा छैन कस्तो हुने।
यो भेन्डी कि औँसीले किराले खाइरहेको रहेछ कि यो खाएन यता किरा रहेछ यार, औँसीले खाएको त किरा हो। सो स्याड गाइज, म चाहिँ अब पर्मा तिर्न जानुपर्ने भयो। काम पनि यस्तो लागिरहेछ, अल्छी लागिरहेछ यार। के गर्ने, पर्मा लगाउनु भएको त्यो आन्टीले, जानु पऱ्यो तिर्न। केटा पनि बसिरहेछन्, अनुहार खुम्चाएर बसिरहेछन्। अब के गर्ने, म चाहिँ खल्लो भयो नि। विशाल नि बसिरहेछ, स्यारोन आमा नि ती छिन् ऊ। ला स्यारोनलाई त समाते जबट्टामा आमाले त। त्यही हो गाइज, अब कोदालो समातेर जाने होला नि त नि। अब काम देख्ने बित्तिकै अल्छी लागिरहेछ यार लास्टै। छेमा आउनु भएको छैन, छेमासँग घर जाने पछिको छेमा। अनि त्यसपछि गएर एकछिन खन्ने जस्तो गर्ने, खन्ने त होइन। अनि त्यसपछि फेरि फर्केर आउने कुरो त्यही हो। साथीहरू चाहिँ गयो, गलको 2 गनपा 7 चाहिँ गयो। विशाल पनि उठे गयो। त यता जानुहोस् केटा, त्यहाँ कोही छैनन् क्या, छेमा आउनु लान् ल नि त्यही। सो गाइज हामी चाहिँ अब जान लागेको। म चाहिँ दसैँमा कोदालो होइन, यो कोदालोले गएर मैले त्यो डल्लाको म टाउकोमा हानिदिन्छु होला हौ। ल केटा फोन गरिस् नआएस् आफै है। है बाबु, म मासु पकाएर राख्छु नि तेरो लागि, म लिन्छु कि जताले नि है। अहिले आएस् है केटा। अब चाहिँ जानुपर्ने हुन्छ होइन। म चाहिँ विशाल फेरि यहाँ मिलमा आएको रहेछ। यही दाम्नाहरूले घाँसै खाएको छैन त हौ। ए बाख्रा त झन्डाङ जिन्डाङ काटिछन् काटिछन् कि बाख्रा त। उहाँ चाहिँ हाम्रो लक्की श्रीले हेर्नु भएको। लक्की ओइ के हो, कसलाई खोजेको तैँले भन् त? कोदालो खानेस् कोदालो यी हाल्लास् नि फेरि कोदालो। ल गएको है गाइज, हामी छेमा नि हो जाने। आउनु भएको छैन छेमा अझै। सिसा हेर्नु पऱ्यो म कस्तो देखिरहेको छु एकचोटि। हेर त अनुहार गोरु बेचे जस्तो छ त हौ, गोरु बेचे जस्तो छ त हौ।
यस्तो टेन्सन भए, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
गाइज मैले भिडियो सुट गर्ने मोबाइल चाहिँ यही हो, खटारो भइसकेको छ। एन्ड्रोइडदेखि हो मैले चाहिँ भिडियो सुट गर्ने होइन। त्यही हो गाइज, चलिरहेछ जिन्दगी। सो गाइज फाइनली या उ गर्ने ठाउँमा चाहिँ आइसक्यो। गर्मी लास्टै भयो यार, गर्मी लास्टै छ, एकदम धेरै गर्मी छ। छेमा त्यहाँबाट आउँदै हुनुहुन्छ। यो बारी हो खन्ने। खै कस्तो छ हौ आजको दिन त। गाइज अहिले चाहिँ हामीहरू यत्रो बारी चाहिँ खनिसकेका छौँ। यहाँ चाहिँ खनिरहनु भएको छ सबैजनाहरूले। अझै यत्रो बारी छ। होइन के को ओढाएर काइँली बारी र होइन, काइँली आन्टीको बारीमा छौँ अहिले चाहिँ। अनि अब लगभग टाइम पनि भइसक्नु लागेको छ, घाम पनि डुब्न लागिसकेका छन्। अघि चाहिँ टन्टा पुरै घाम थियो। जे होस् अब अलिकति खनेर फेरि जानुपर्छ। त्यही हो। अरू कसैले केही भन्नु छ त? ओहो दुःख लाग्यो सुख त खोज्न बुटोलतिर जानुपर्छ अरे क्या। यो त्यही हो नि, तिनजना त एकै ठाउँ भयो कि यहीँ खुतुर खुतुर गरे अनि यिनीहरू तिनवटा बजे।
ल ल ल ल, यसरी हुनु पर्यो भनेर।
लौ हेर, लौ हेर, यो हो नि त तरिका। त यो चप्पल लगाएर कसले खान्छ र यसरी?
चप्पल आएको म त
यहाँ त चप्पल नलगाएर नि हामी त।
भाइ खन्नु परेन।
ल भयो, ठिक छ ठिक छ ठिक छ।